गुड आफ्टरनुन, नमस्ते सबैजनालाई। फेरि पनि स्वागत छ मेरो यो अर्को भिडियोमा। साथीहरू, कहाँबाट हेर्दै हुनुहुन्छ? होपफुली तपाईँहरू सबजना आराम हुनुहुन्छ, कुशल मङ्गल हुनुहुन्छ, जहाँबाट हेर्दै हुनुहुन्छ, जहाँ हुनुहुन्छ। हामी पनि एकदम ठिकठाक छौँ भन्नु पर्यो। आजको यो भिडियो मैले आफ्नो जन्म गाउँबाट रेकर्ड गर्दैछु, बनाउँदैछु। यो पछाडि ब्याकग्राउन्डमा देख्नुभएको गाउँ मेरो जन्म गाउँ पाल्पा सहलकोट निस्दी 2 पर्यो। यो पछाडि जो देखिरहनु भएको छ त्यो साइडमा चाहिँ रामपुर पर्छ। अनि पछाडि देखिरहनु भएको जहाँ बादलहरू लागेछ त्यो हिम श्रृङ्खलाहरू हो। अबको हाम्रो टार्गेट, अबको हाम्रो लक्ष्य चाहिँ यसरी यो पर देखिएको जहाँ बादल बादल लागेको छ जो एकदम स्काइलाइनमा, त्यहाँ चाहिँ काबुलियती वन, काउले डाँडा, जहाँ मान्छेहरू काफी घुम्नको लागि जान्छन्। हामीहरू त्यहाँ जाँदैछौँ। त्यहाँको कस्तो छ तपाईँहरूलाई देखाउनेछौँ। हामीसँगै रहनुहोला। हामी सँगै भिडियोमा के छ कस्तो छ तपाईँहरूलाई देखाउनेछौँ है त। हाम्रो गाउँघरतिरको बाटोको कन्डिसन चाहिँ यस्तो हो साथीहरू। यो त राम्रो भन्नु पर्यो, योभन्दा पनि एकदमै बुरा हालत छ। अब यस्तै यस्तै बाटो गरेर यही बाटो हुँदै योभन्दा पनि अझै मुस्किल हात बाटोलाई पार गर्दै गर्दै हामी त्यो स्काइलाइनमा पुग्छौँ, त्यो चुचुरोमा। त्यही हो काउले डाँडा। ओके साथीहरू, हामी भाङबारी भन्ने ठाउँमा आइपुगेका छौँ। हाम्रो गाउँबाट काफी माथि उक्लिसकेको अवस्था हो। बाटोको कन्डिसन त त्यस्तै छ। यहाँ वरपरको भ्युजहरू हजुरलाई देखाउने कोसिस गरेको, तर अहिले बाटो अफरोड भएर भिडियो राम्रोसँग गर्न मिलिरहेको छैन है त। साथीहरू, यति बेला हामी ब्याकग्राउन्डमा देख्नुभएको गाउँ भाङबारी हो। एकदमै राम्रो लाग्यो यहाँबाट यसो दाहिने बायाँ हेर्दाखेरि चाहिँ, त्यही भएर फेरि म सानो क्लिप लिँदैछु। यो ठाउँलाई लभेट भन्छ। पर यो जो देखिरहेको छ त्यो टप स्काइलाइनमा त्यो काउले डाँडा भइहाल्यो। अहिले हामी त्यहीँ जाँदैछौँ। अनि यतातिरको यो नजारा झिरवास यस्तो छ पहाडको, कति रमाइलो छ साथीहरू, आनन्द छ, कति शीतल छ। यो भाङबारी तरकारी खेतीको इलाका हो। योभन्दा उता ब्याकग्राउन्डमा सबै तरकारीहरू थियो, अघि हामीले राम्रोसँग देखाउन सकेन, पुरै टनेलमा लगाएको थियो। यस्तो छ, कति रमाइलो छ। गाउँघरको बाटो चाहिँ यस्तो छ होइन। अनि हामीहरू यसरी हिँड्दैछौँ। अब ल, हामीसँग भिडियोमा रहनु होला। फेरि म हजुरहरूलाई त्यो पर स्काई लाइनमा भएको काउले डाँडा काउलेती वनमा गएर जोड्नेछु, हेर्दै राख्नु होला। ल साथीहरू, फाइनल्ली हामी काउले डाँडा पछाडि देख्नुभएको त्यही हो काउले डाँडाको परिसर के कस्तो छ। हामी फेरि त्यहीँ गएर अझै धेरै विस्तृत हेर्नेछौँ। पछाडि यो देखिरहनु भएको छ भने हजुरहरूले यो चाहिँ मधेस इलाका हो, नारायणी, तर फोटोमा भिडियोमा क्याप्चर हुन सकेन है, सरी। ल साथीहरू, हामी काउले डाँडा काबुलियती वनमा पुगिसकेका छौँ। ल हेर्नुहोस् कति रमाइलो छ हरियाली डाँडा। यता मासतिर चाहिँ बाटो बन्दै गरेको हुनाले हामीहरू बाइक चाहिँ माथि नजाने। सो बाइकलाई हामीहरू यहाँनिर राखेर फेरि हामी हिँडेर त्यो मासतिर के कस्तो छ हेर्न जानेछौँ, तपाईँहरूलाई पनि देखाउनेछौँ। अनि यो पनि पाहुना घर हो नि, पाहुना घर, पिकनिक घर, अनि के भन्छ यसलाई सभा हल जस्तो, काफी राम्रो छ यहाँ पनि। ल यो सायद गाउँपालिकाबाट बनाएको हुनुपर्छ, राम्रो छ। तपाईँहरू पनि आउनुहोला एक दिन पक्कै पनि, थोरै धेरै समय धेरै समय निकालेर आउनु होला है त। ल यहाँ भित्र के कस्तो रहेछ त हामी जाऊँ न हेर्न। जाडो छ है तलतिर, हामीहरूकोतिर एकदमै गर्मी छ। यहाँ चाहिँ शीतल भन्दा पनि अझै जाडो जाडो भइसकेको छ। पर एकदमै लास्ट लाइनमा देखेको चाहिँ साथीहरू त्यो नारायणी हो, हजुरले भिडियोमा देख्नु भएको छैन होला। यहाँबाट खुल्ला आँखाले देख्न सकिन्छ तराई भेग, यो नवलपुर इलाका, चितवन चाहिँ अलि देखिन्न, अनि नारायणी नदी चाहिँ पुरा यहाँबाट देखिराखेको छ। अनि यो घर मैले अघि नै भनिहालेँ, पाहुना घर हुनुपर्छ, सभा हल हुनुपर्छ, ठुलो छ। यो भित्र सायद लक लगाएको रहेछ, हामी देख्न सक्दैनौँ। अनि भर्खर भर्खरै यो पौधाहरू लगाएको छ। यो पछि बनिसकेपछि, यो ठुलो भइसकेपछि सायद एकदम राम्रो हुन्छ होला। यो अगाडि माथि डाँडामा मन्दिर पनि अनि के हो पिकनिक स्पट्स पनि छ त्यहाँ, हामी त्यहीँ पुग्नेछौँ। टाढा देखिएको त्यो बादल बादल भएको मैले भनिहालेँ, त्यो हिम श्रृङ्खला हो, अन्नपूर्ण हिमाल, धौलागिरी अनि चाहिँ माछापुच्छ्रे यहाँबाट प्रष्ट देखिन सक्छ। तर अहिले चाहिँ बादल छ, हल्का हल्का देखिएको छ। यो देखिएको यो चाहिँ अन्नपूर्ण, अनि यतातिर माछापुच्छ्रे पनि देखिन्छ साथीहरू। जस यो जाडो सिजनमा एकदम राम्रो देखिन्छ। अहिले चाहिँ अलिक बादल लागेको रहेछ है त। यो सभा हलको भित्र चाहिँ यस्तो चेयरहरू अलि लथालिङ्गै रहेछ, अगाडि स्टेज पनि छ। हामीले यसरी बाहिरबाट लिएको भिडियो हो यो। एकदम राम्रो स्टेज प्रोग्रामहरू गर्ने ठाउँ। तपाईँहरू धेरै ग्रुप 40-50 जना ग्रुपिङमा आउनुहुन्छ भने पनि एकदम राम्रो यो। सायद यसलाई बुकिङ गर्नुपर्छ होला पहिले। ल यस्तो छ साथीहरू, यहाँको ढोका त यसरी लक गरिएको छ, ठुलो ढोका छ। अनि यसरी देखिएको काउले डाँडाबाट देखिएको यो भ्यूहरू है तलतिर ल हेर्नु होला साथीहरू, यस्तो छ। यो पर देखिएको जहाँ यो टावर पनि देख्नु भएको छ, यो टावर देखिएको यो चाहिँ सहलकोट जुरे डाँडा भन्छ, जो कि पाल्पाकै मेबी तेस्रो अग्लो डाँडामा पर्छ त्यो। ल यस्तो छ। यता पछाडि के छ, यता पछाडि पनि प्रशस्त ठाउँहरू रहेछ। यो सायद वासरुमको व्यवस्था पनि छ, आउने यहाँ प्रोग्रामहरू हुँदाखेरिलाई वासरुम मेबी। साथीहरू यहाँ पानीको चाहिँ अलिकति समस्या छ, त्यसको लागि पनि यहाँको अर्गनाइजरहरूले अलिकति ध्यान दिनुपर्छ होला। यो वासरुमहरू रहेछ, एकदम राम्रो रहेछ। ल साथीहरू, ल त साथीहरू हामीले यो घर पाहुना घर हेरिसकेका छौँ। अब यस पछाडि हामी फेरि यता मासतिरको दृश्यहरू हेर्न जान्छौँ। कति रमाइलो छ यहाँ मासतिर, हरियाली एकदमै चारैतिर हरियाली, उजाड मेरो जिन्दगी भनेर चाहिँ नभनौँ होइन, जिन्दगी सबै हरियाली नै छ। यो अम्लिसो खेती हो, यो पनि एउटा बिल्कुल नगदे बालीमा यहाँको समूहहरूले, यहाँको मान्छेहरूले यो लगाएको रहेछ। काफी राम्रो आय आर्जन गरेको छ यहाँबाट यहाँको बासिन्दाहरूले। कता म्युजिक बजेको? ल अब हामी यहाँबाट हिँड्दै हिँड्दै माथितिर जाने हो। यहाँ माथि बाटो बन्दै गरेको हुनाले हामीले बाइक लानलाई पर्मिसन पाएन, तर हिँड्दै हिँड्दै चाहिँ जान सकिन्छ। यस्तो छ यतातिरको भ्यू। ल
यहाँबाट धुलो।
ल साथीहरू, यहाँभन्दा माथि जानको लागि चाहिँ टिकट पनि आवश्यक पर्दो रहेछ। हामीले टिकट गर्दैछौँ, पर पर्सन ओन्ली 20 रुपिस। ल टिकट काउले डाँडा, काबुलियती वन निस्ती गाउँपालिका 3 छिरुबास, नगदी रसिद पनि हामी लिइसकेका छौँ है त। योभन्दा अगाडि जानको लागि काम भइरहेको छ यहाँनिर, यसरी बनाउने काम भएको राम्रो भन्दैछ, एकदम धेरै राम्रो भइरहेछ, पहिलाभन्दा धेरै राम्रो भएछ। अम्लिसो, हाम्रो भाषामा अम्लिसो, अनि सबैले बुझ्ने भाषामा कुचो, अझै भनौँ भने झाडु यहीँबाट बन्छ। हेर्नु त, यो निकाल्ने सिजनमा यहाँबाट ट्रकका ट्रक आउटगोइङ हुन्छ। कति राम्रो कसरी गरिरहेको छ ल हेर्नु साथीहरू, कति रमाइलो पनि छ, हरियाली हरियाली एकदमै साथीहरू, अहिले सबैतिर गर्मी गर्मी गर्मीले उकुस मुकुस के गरौँ नगरौँ भएको बेलामा यो ठाउँमा आउनुभयो भने यस्तो शीतल छ, स्वर्गीय आनन्द। मेरो बाबु नानीहरूले आहा एसीको जस्तै हावा भनेर भन्दै थियो, त्यस्तै छ यहाँ, यति आनन्द छ। मौसमले पनि काफी राम्रो साथ दिइरहेको छ अहिले। न घाम छ, फेरि पनि घामले पोलेको जस्तो गर्मी बिल्कुलै महसुस भएको छैन, एकदमै आनन्दित छ, शीतल छ, एकदम शीतल। यो गर्मीमा तपाईँहरू यहाँ आउनुभयो भने फेरि फर्किएर गर्मीमा जान्छु जस्तो लाग्दैन, यतैतिर बसौँ, यहीँ अरू केही समय बिताउँ जस्तो तपाईँहरूलाई लाग्छ। ल हेर्नुहोस् त, इलामको चियाबारीको एउटा झल्को दिने कस्तो राम्रो, कस्तो बराबर, कति रमाइलो छ। ल हेर्नुहोस्, चिया बगानहरूमा जस्तो चियाहरूलाई देखिन्छ, चियाको बोटहरू समतल देखिन्छ, हरियाली देखिन्छ, त्यस्तै त्यस्तै यो अम्लिसो खेती एकदम कति रमाइलो छ साथीहरू। अरू पनि साथीहरू घुम्नको लागि आएको छन्, कुनै माथि टपमा देखिरहेका थियौँ भने यसरी कुनै फर्किरहेका पनि छन्। अहिलेको यो एकदम अफ सिजनमा पनि यसरी घुम्नको लागि आइरहनु भएको छ। नजिक नजिकको साथीहरू होला सायद, तपाईँहरू पनि आउनुहोस्। यता साइडमा पर एउटा अरू एउटा हट रहेछ, अनि यहाँ पानीको टङ्कीको पनि व्यवस्था गरिएको रहेछ। तपाईँहरू पनि आउनुहोस् साथीहरू है त, पक्का आउनु होला यतातिर। ल साथीहरू, यहाँबाट मासतिर चाहिँ यो बाटो बनाउन नभ्याए रहेछ, सायद नेक्स्ट इयर आइयो भने त यता पनि यो बाटो पनि बन्छ होला है। ल यसरी भिडियो फोटो लिने काम भइरहेछ यता होइन। यता ए कता गएको? सो साथीहरू, यो साइडमा चाहिँ बादल बादल आइरहेको रहेछ होइन यतातिर। अब हामी बिल्कुलै डाँडाको एकदम टपमा पुग्न लागिसकेका छौँ, बिल्कुल टपमा, काउले डाँडा टप। हे गाइज, हामी लगभग टपमा पुग्न लागिसकेका छौँ। एकदम रमाइलो अनुभूति भइरहेको छ। ल हेर्नु त, यस्तो वासरुमहरूको, पानीको टङ्कीहरूको पनि व्यवस्था छ। टप यताबाट हो सायद, यो टपमा जाने बाटो है, काउले डाँडा टप। She's Anjali and mom his Nobel. Okay, क्या रमाइलो, कति दामी देखेको एउटा सानो क्लिप। ल हामी काउले डाँडा टपमा उक्लिँदैछौँ। यो सिँढी सिँढी आहा कति राम्रो बनाएको रहेछ। ल हेर्नुहोस् यो ठाउँमा पनि, वाउ। अनि ब्याकग्राउन्डमा काउले बन्दै रहेछ, सायद I love काउले त्यस्तै केही लेखेको हुनुपर्छ त्यहाँतिर। यो पर यहाँ हामी त्यहाँ पनि जानेछौँ। अहिले यस्तो छ, यति रमाइलो छ साथीहरू। ल हामी चाहिँ त अब उक्लिँदै हो माथि काउले टपमा। यस्तो छ यहाँको नजारा, काफी रमाइलो। एन्ड देखिरहेको हिम श्रृङ्खलाहरू मैले तपाईँहरूलाई बार बार, अहिले धौलागिरी पनि देखिरहेको छ हल्का, माछापुच्छ्रे साइड, अन्नपूर्ण साइड। यो मैले अघि नै पनि भने तपाईँहरूलाई कि यो नोभेम्बर डिसेम्बरतिर एकदमै राम्रो रमाइलो देखिन्छ। त्यहाँतिर सेतो पुरा हिउँ चम्किएको देखिन्छ। अहिले पनि हिउँ त रहेछ, सेतो सेतो देखेको छ, तर बादलले हल्का छोपेको छ नि त। हे काउले डाँडा टपमा हामी यतिखेर पुगिसकेको। अनि मन्दिर यहाँतिर यस्तो छ।
अनि बस्नको लागि यति राम्रो इन्भाइरोमेन्टहरू यहाँ गराइदिएको रहेछ। ल हेर्नुहोस्, पानी परे पनि घाम लागे पनि केही असर छैन, रमाइलो छ। तपाईँहरू पनि जरुर आउनुहोला है साथीहरू यहाँ। ल अरू अरू पनि अरू अरू ठाउँबाट पनि धेरैजना हेर्नको लागि आउनुभएको छ। यहाँनिर काउले डाँडा फुलबारी, फोटो खिच्दा फुलमा फुल नभाँचिदिनु होला, जरुर हामी भाँच्ने छैनौँ। अनि यस्तो छ, तल देखिएको रामपुर लगभग छेकिएको छ। अनि यताबाट बिल्कुलै टप हो, यहाँबाट चाहिँ चारैतिर देख्न सकिन्छ है त। ल यस्तो छ। यो टाढा देखेको स्याङ्जा तनहुँ एन्ड यता बादलले छेक्यो, यता पनि बादलले छेक्यो। अहिले चाहिँ सबैतिरबाट बादल आयो है त। ल यहाँ तल देखेको गाउँ जिरवास अझै राम्रो गरी यहाँबाट देख्न सकिन्छ। अनि पुरै अम्लिसो खेती, कस्तो रमाइलो छ। ल मन्दिर काउले देवी मन्दिर, जय हो काउले देवी मन्दिर, रक्षा गर प्रभु, सबैको रक्षा गर, विश्वको कल्याण गर, सबैको भलो गर। यस्तो छ चारैतिर। आहा कति आनन्दित छ कि साथीहरू, यस्तो छ चारैतिर अम्लिसो अम्लिसो भयो। गर्यो के भयो? ल एकछिन हामी यो हटमा बस्छौँ, शीतल गर्छौँ। यसो त यसो शीतल छ, तर अलिअलि हिँडेको हुनाले हल्का पसिना आएको छ होइन। ल हामी यहाँ एकदम कालो चस्मा लाऊ है म यहाँ रामपुर बजारको। भेरी फ्रेस। ल हामी त्यो पारी डाँडामा हिँडेको फेरि है त साथीहरू, हेर्दै गर्नुहोला, हामीसँगै रहनुहोला भिडियोमा। भिडियो लामो हुनसक्छ, फेरि पनि हेरिदिनु होला तपाईँहरूलाई कस्तो लाग्छ। यो ठाउँमा आउनुभएको छैन भने आउनको लागि तपाईँहरूलाई प्रेरणा मिल्नेछ र आउन चाहनुहुन्छ भने अझै प्रेरणा मिल्नेछ र आइसक्नु भएको छ भनेदेखि के चेन्जेबल भएको रहेछ त्यो पनि देख्न सक्नुहुन्छ। यस्तो छ हेर्नु न, यहाँनिर कति रमाइलो बनाएको रहेछ, कति राम्रो बनाएको रहेछ। यो काउले डाँडा परिसर हो है। ल त साथीहरू, अहिले चाहिँ यहाँ यस्तो खेल्नको लागि पार्किङ बनाएको रहेछ, तर सुरुमा त रमाइलो थियो होला, अहिले चाहिँ पुरै घाँस हुने रहेछ। तर यसलाई रेखदेख गर्ने हुनुपर्ने कोही। यता नानी बाबुहरूलाई बस्नको लागि खेल्नको लागि बनाएको रहेछ। आजभोलि यो फेरि I love काउले एकदम प्रचलित हो कि, फेरि प्रख्यात हो कि, जहाँ चाहिँ के लेखेछ त्यो पर, काउले काउलेती वन। ओ ल यता फोटो सेसन हुँदैछ। नोबेल क्यारी अन सुलुलुलु खुलुलुलुलु भएको फोटो खिच्छौँ। यहाँ भिडियो भइरहेछ कि फोटो खिच्ने? साथीहरू हामी यो के हो, I love काउले डाँडाको यो माथि बसेको होइन, यस्तो छ यहाँको भ्युज। काउले डाँडा काउलेती वन भनेर त्यो पर एउटा बोर्ड बनाएको रहेछ होइन। त्यसमा रातिको समयमा लाइटहरूको प्रोभाइड भएको भए अझै धेरै सुनमा सुगन्ध हुने थियो। ल यस्तो छ हेर्नुहोस् यहाँ।
लौ त साथीहरू, आजको भिडियोलाई यो काउले डाँडा परिसरबाट अन्त्य गर्ने अनुमति चाहन्छु। भिडियो लामो हुन्छ, सो योभन्दा अगाडिको एक्टिभिटीहरूलाई म अर्को भिडियोमा समावेश गर्ने कोसिस गर्नेछु। मेरो भिडियो कस्तो लाग्यो, मन परेको खण्डमा लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। मेरो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानल पनि सब्सक्राइब गरिदिनु होला। Okay, thank you, thank you very much.